नमस्कार, म ड्राइभिङ संसार नेपालको सञ्चालक दिनेश श्रेष्ठ। अब हजुरहरूलाई हामी यस ड्राइभिङ संसारबाट चाहिँ गाडीको लागि कसरी पास गर्ने ट्रायल र कसरी सहजता हुन्छ भनेर हामी तपाईँहरूलाई दक्ष ड्राइभरहरूद्वारा प्रशिक्षण गराउँछौँ। हामी जम्बुडाँडा स्थित प्रभु कोलोनी छिर्ने बाटोमा हामी तपाईँहरूलाई यहाँ तपाईँहरूको सेवाको लागि हामी यहाँ हर पल हर टाइम बिहानदेखि बेलुकासम्म राम्रो प्रशिक्षकको पनि व्यवस्था यहाँ हामीले गरेर त तपाईँहरूलाई, तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ जम्बुडाँडा जोरपाटी प्रभु कोलोनी छिर्ने बाटोमा यहाँनिर तपाईँहरू सिक्न आउन सक्नुहुन्छ। विशेष छुटसहित हामी तपाईँहरूलाई यहाँ प्रशिक्षण गराइरहेका छौँ। अब हाम्रो विशेषता के छ भने हामीले ट्रायलमा जस्तो नयाँ गाडी त्यस्तै नयाँ गाडीमा हामी प्रशिक्षण गराउँछौँ। तपाईँहरूलाई सबै ट्रायलमा जस्तो गाडी छ त्यस्तै गाडीमा हामी प्रशिक्षण गराउँछौँ। र यहाँको जुन प्रशिक्षक भाइहरू हुनुहुन्छ उहाँ पनि एकदम अनुभवी राम्रो हुनुहुन्छ, मिजासिलो पनि। तपाईँहरू आएर मजाले सिक्न सक्नुहुन्छ। अब यहाँ गाडीको कुरा गर्नुहुन्छ भने गाडी सबै अल्टो गाडी हो, ट्रायलमा जस्तो हुन्छ त्यस्तै हुन्छ। यहाँ फिल्ड पनि तपाईँ आएर हेर्न सक्नुहुन्छ, ट्रायलमा जस्तो छ यहाँ सेम टु सेम उही छ। हाम्रो ड्राइभिङमा 10देखि 15 दिनभित्र पास गर्ने म्याक्सिमम् मान्छेहरू म्याक्सिमम् हुनुहुन्छ। अधिकांश मान्छेहरू त्यही 10देखि 15 दिनभित्र पास गर्नुहुन्छ। अब अरू चाहिँ मजाले सिकेर मजाले दिनुहुन्छ भन्नुहुन्छ, त्यो पनि पाइन्छ। मजाले चाँडै हामीले तपाईँले मजाले ट्रेनिङ गराएर त्यही अनुसार हामीले तपाईँहरूलाई ट्रेनिङ पनि गराउँछौँ। हाम्रो यहाँ कोर्समा चाहिँ स्पेसल कोर्स पनि छ, यसमा तपाईँहरू आएर जोइन पनि गराउन सक्नुहुन्छ मजाले। यहाँ तपाईँले प्र्याक्टिस गर्दाखेरि कहाँ कति नम्बर काटिन्छ सबै यहाँ प्रशिक्षक भाइहरूले मजाले सिकाउनुहुन्छ तपाईँहरूलाई। यहाँ नबुझेको कुराहरू पनि यहाँ भाइहरूलाई सोध्न आउँदा हुन्छ। अब हाम्रो यो ट्रायलको लागि चाहिँ हामीसँग यहाँ 7.5 रोपनी जग्गा छ। यो 7.5 रोपनीमा हाम्रो ड्राइभिङ खिचेको हुनाले यसमा तपाईँहरूलाई हामीले अब हाम्रो गाडीको 8 घुमाउने ट्रायल स्पोर्ट चाहिँ यो हो। हाम्रो यो 8 घुमाइसकेपछि 8 घुमाएपछि तपाईँले एक र आधी भएपछि बाहिर निस्किनुपर्छ। यसमा चिन्ह लगाएको छ, यी यसरी यसरी चिन्ह लगाएपछि उता अगाडिबाट इन, यता साइडबाट आउट यसरी लेखेको हुन्छ। यसरी नै ट्रायल दिने ठाउँमा पनि यस्तै यत्रै हुन्छ, यस्तै हुन्छ। यसरी निस्केर गएपछि यस्तै निस्केर गएपछि ट्याक्क तपाईँको ब्रेकर आउँछ। ब्रेकरमा पनि यसो गएपछि तपाईँ ब्रेकर सकिसकेपछि तपाईँको युटर्न आउँछ। युटर्न आएपछि युटर्न सकिसकेपछि जेब्रा क्रसिङ आउँछ। जेब्रा क्रसिङ ट्राफिक लाइट त्यही अनुसार हुन्छ राखेको। त्यसपछि जेब्रा क्रसिङपछि उकालो, त्यसपछि ओह्रालो, त्यसपछि एलब्याग। यसरी नै क्रमशः सबै ट्रायलमा जस्तो छ सेम टु सेम त्यस्तै छ। ठुलो जग्गा भएको हुनाले यहाँ मजाले ट्रायलको जस्तै हामीले बनाएर तपाईँलाई सहजीकरण यहाँ गराइदिएका छौँ। एकचोटि सेवा गर्ने मौका चाहिँ दिनुहोला। ट्रायल दिँदाखेरि तपाईँहरूलाई हामीले नयाँ नयाँ बाइकको पनि व्यवस्था गरेका छौँ। यहाँ आएर मजाले ट्रायल प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हाम्रो यो बाइकको ट्रायल स्पोट चाहिँ तपाईँहरूको यो 8 हो। यसमा तपाईँले उताबाट इन, यतापट्टि आउट र यसमा एरो दिएको हुन्छ। यो एरो अनुसार तपाईँहरूले कुदाउनु पर्ने हुन्छ। र ट्रायल स्पोटमा जत्रो छ त्यत्रै 8 छ यहाँ पनि। तपाईँहरूले आएर मजाले ट्रेनिङ गरेर यहाँ ट्रेनिङ गरेर ट्रायल सेन्टरमा गएर मजाले ट्रायल दिन सक्नुहुन्छ। तपाईँहरूको यो एक र आधी घुमिसकेपछि बाहिर निस्किनुपर्छ। त्यसपछि साँघुरो बाटो आउँछ। साँघुरो बाटोपछि युटर्न आउँछ। युटर्न आएपछि जेब्रा क्रसिङ आउँछ। जेब्रा ट्राफिक लाइट हेर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङपछि ब्रेकर आउँछ। ब्रेकर चाहिँ अहिले ठुलो बनाएको छ, सेम यस्तै गरी नै। त्यसपछि ब्रेकरपछि उकालो आउँछ, उकालोपछि ओह्रालो आउँछ। यस्तै गरी नै मजाले आएर सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई मजाले सहजीकरण हामी गरिदिने व्यवस्था गर्छौँ। एकचोटि सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।